नमस्कार तथा हार्दिक स्वागत छ लाेकसेवा संगम युट्युब च्यानलमा। यहाँहरूलाई जिज्ञासा थियो लाेकसेवा कहिले खुल्छ र कति विज्ञापन गर्छ, कति विज्ञापन गर्छ त्यो त अझै विज्ञापन भएपछि थाहा होला, तर लाेकसेवा खुल्ने चाहिँ निश्चित जस्तै भएको छ। आज मिति 2076 साल 2 महिना 9 गतेको निर्णय अनुसार स्थानीय तहका पदहरूको लागि पदपूर्ति सम्बन्धी विशेष कार्यतालिका भनेर लाेकसेवा आयोगले कार्यतालिका निकालेको छ। खास गरेर स्थानीय तहहरूमा लाेकसेवाको विज्ञापन हुनेछ जेठको अन्तिम तेस्रो बुधबारतिर। आउनुहोस् कुन कुन पदको खुल्नेछ। स्थानीय तहको लागि भनेर विज्ञापन हुनेछ। 9 तहका प्राविधिक तथा अप्राविधिक पदहरू खुल्ला। त्यसै गरी जेठ महिनाको तेस्रो बुधबार हुनेछ भने परीक्षा सञ्चालन भदौमा हुनेछ। लिखित परीक्षाको नतिजा असोजमा र अन्तर्वार्ता र सिफारिस कार्तिकमा हुनेछ। त्यसै गरेर छैटौँ तहका अप्राविधिक पदहरूको खुल्ला प्रथम चरण प्रतिशत निर्धारण जेठमा हुनेछ र विज्ञापन जेठको तेस्रो बुधबार हुनेछ भने परीक्षा सञ्चालन साउन र भदौ असोजमा हुनेछ, प्रथम र द्वितीय चरण गरेर। त्यसै गरी लिखित परीक्षा सञ्चालन चाहिँ साउन भदौ, साउन असोज र कार्तिकमा हुनेछ। अन्तर्वार्ता र सिफारिस कार्तिक मङ्सिरमा हुनेछ। त्यसै गरी छैटौँ तहका प्राविधिक पदहरू प्रथम र दोस्रो चरण म क्रमशः भन्न गइरहेको छु। प्रतिशत निर्धारण जेठमा र विज्ञापन प्रकाशन जेठको तेस्रो बुधबार, परीक्षा सञ्चालन साउन भदौ असोज, लिखित परीक्षाको नतिजा साउन कार्तिकमा, पहिलो चरणको चाहिँ साउनमा र दोस्रो चरणको कार्तिकमा भन्न खोजेको हो। त्यसै गरी अन्तर्वार्ता सिफारिस चाहिँ कार्तिक र मङ्सिरमा हुनेछ। त्यसै गरी पाँचौँ तहका अप्राविधिक पदहरू प्रथम चरण जेठ महिनाको अन्तिम तेस्रो बुधबार चाहिँ विज्ञापन हुनेछ। साउन भदौ असोजमा परीक्षा सञ्चालन हुनेछ। साउनमा प्रथम चरण र भदौ असोजमा दोस्रो चरण हुनेछ भने साउनमा चाहिँ प्रथम चरणकै नतिजा आउनेछ र असोज कार्तिकमा दोस्रो चरणको नतिजा आउनेछ। अन्तर्वार्ता र सिफारिस असोज र कार्तिकमा हुनेछ। त्यसै गरी पाँचौँ तहका प्राविधिक पदहरूको चाहिँ जेठ महिनाको तेस्रो बुधबार नै विज्ञापन हुनेछ भने साउन भदौमा परीक्षा सञ्चालन हुनेछ, भदौमा लिखित परीक्षाको नतिजा आउनेछ र भदौ असोजमा सिफारिस हुनेछ। त्यसै गरी चौथो तहका अप्राविधिक पदहरू प्रथम चरण साउनमा हुनेछ, जुन विज्ञापन चाहिँ जेठ महिनाको तेस्रो बुधबार नै आउनेछ र लिखित परीक्षाको नतिजा पनि साउनमै आउनेछ भने दोस्रो चरण भदौ असोजमा हुनेछ र असोज कार्तिकमा नतिजा प्रकाशन हुनेछ, असोज कार्तिकमै सिफारिस हुनेछ। त्यसै गरी चौथो तहका प्राविधिक पदहरूमा जेठ महिनाको तेस्रो बुधबार नै विज्ञापन हुनेछ भने साउन भदौमा लिखित परीक्षा हुनेछ, लिखित परीक्षाको नतिजा भदौमा आउनेछ र सिफारिस भदौ असोजमा हुनेछ। यसरी महिला विकास तर्फका पदमा चाहिँ पदका हकमा विज्ञापन उल्लेख भए बमोजिम हुनेछ भन्ने कुरा भनिएको छ यहाँ। यो आज मिति 2076 2 महिना 9 गते लाेकसेवा आयोगले आफ्नो वेबसाइटमा यो कार्यतालिका राखेको छ। यसरी तपाईँहरू लाेकसेवाको तयारी गरिरहनु भएको छ भने स्थानीय तहहरूको लागि यो कार्यतालिका लागू हुनेछ। तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला र लाेकसेवा आयोगको परीक्षामा सहभागी हुनुहोला। तपाईँहरू सबैलाई शुभकामना छ। कार्तिकसम्म सबै सिफारिस भइसक्नेछ चौथोदेखि नौौँ तहसम्मका स्थानीय लेभलका पदहरूमा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गरिदिनु होला र नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। हामी पुनः अर्को भिडियो तपाईँहरू माझमा लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ।